हामीहरू भनौँ न तल 3 जना माथि 3 जनाले निकालिदियौँ गाइज। हेर्न सक्नुहुन्छ कति धेरै पिसेसहरू छ। अरे यो त कोठा नै भनौँ न, यो दराजले नै प्याक भइसक्यो जस्तो लाग्दैछ, वान एक साइड पुरै। So hello and good morning everyone, welcome back to our channel with another new video guys. अनि हेर्न सक्नुहुन्छ अहिले म जस्ट उठेर आएको छु, भनौँ न फ्रेस पनि भएको छैन गाइज, पसलको चेयरमा बसेको छ। किनभने चाहिँ अल्काले चाहिँ मलाई होइन बोलाइहाल्यो गाइज, फास्ट सामान पनि पुगेको थियो, आउन पनि अल्काकै बसमा आएको रहेछ, भन्नाले अल्काको बाबाको बसमा। सो आज चाहिँ अल्काको दराज पनि आएको छ गाइज, हेरौँ कस्तो छ है। हाम्रो दोकानको कति क्लोजबाट जाँदैछ गाइज बस,
क्या मतलब त्यो नानो मोबाइल चलाउँदा थियो किन त्यो के आउँथ्यो?
कति क्लोजबाट गइरहेछ बस गाइज। त्यो माथि देखिरहेछ नि गाइज, त्यही नै अल्काको दराज गाइज। दराज आउँदैछ भनेर आज छोरो पनि बिहानै उठिहाल्यो नि छोरो। बजारमा आजभोलि भिडभाड छ गाइज, हेर्न सक्नुहुन्छ दसैँको सिजन हुनाले होइन, बिहानै 7-8 बजीदेखि नै बजारमा एकदमै भिडभाड हुन थालिसकेको छ। सो सधैँ यस्तै हुनु भए कति राम्रो हुने थियो। त्यो पछाडि रोयल झकाले लेखेको रहेछ गाइज, यो चाहिँ अल्काको गाउँको नाम हो गाइज। हामीहरू भनौँ न तल 3 जना माथि 3 जनाले निकालिदियौँ गाइज। हेर्न सक्नुहुन्छ कति धेरै पिसेसहरू छ दराजको, 4 पिस छ, यो एउटै सेट हो गाइज होइन। सो यति ठुल्ठुलो चाहिँ हामीले कसरी निकाल्यौँ खै, हजुरले मैले अनि एउटा तल 3 जनाले। हुन्छ बाबु ल।
अचार कस्तो कि बिहान 7, 8, 6 बजीदेखि यस्तो भिड हुन्छ बजारमा, कुरै छाड्नु।
अहिले है दसैँको टाइम हुनाले हेर्न सक्नुहुन्छ गाइज, भिडभाड त छ अहिले बजारमा। हजुर अङ्कल, यता फोरमाइका भयो, यहाँ र माथि पेन्ट गर्नु पर्ला।
राति भएन उतै।
सो मम्मी आफ्नो बसलाई हेर्दै हुनुहुन्छ जान लागेको। कसरी अट्ने हो यार यति दराजको डिजाइन चाहिँ राम्रो छ भाइ। बिहानै उठिहाल्छन् गाइज, दुईजना साथीहरू आएर दुईजना बिहानै सँगै बसिहाल्छ होइन।
बाबा ले हल्को भन्छ उठाइसक्छु भन्छ।
हजुर हो। अनि यहाँ सुन न, तिमीहरूको छुट्टी के को लागि भयो? अब होमवर्क सोमवर्क लेख्नलाई, पढ्नलाई कि खालि मोबाइल र घुम्नलाई? घुम्न र मोबाइल हेर्नलाई मिठाई खान्छ तिमीले
क्याम्पिङका लागि होइन,
क्याम्पिङका लागि? बिहान बिहानै अङ्कल चाहिँ अब मेरो इन्टरभ्यू लिन आउनु भएको छ भनौँ होइन। सो अहिलेको भाइरल पसल रे तिम्रो, सो तिम्रो एउटा सानो इन्टरभ्यू लिएर म फेसबुकमा हाल्न चाहन्छु भन्दै हुनुहुन्छ। के के सोध्नुहुन्छ अङ्कललाई भनौँ न त। अङ्कलले मेरो इन्टरभ्यू लिनुभयो, पसलको बारेमा सोध्नुभयो होइन। तपाईँ पनि हाम्रो भ्युवर्सको बारेमा के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
तपाईँलाई सर्वप्रथम त म आकाशमान प्रोप्राइटर पहिलादेखिको 30 वर्ष 35 वर्षदेखि अगाडिदेखि यो साँफेमा जति बेला टिनका पसलहरू पनि ससाना थिए, प्लास्टिकले बेरिएको अवस्थादेखि आज यो ठुल्ठुला महलहरू लाग्दासम्म यो व्यापार कन्टिन्यू चलाइरहनु भएको छ। तपाईँलाई जो यो अछाम जिल्ला लगायतका छिमेकी जिल्लाहरूलाई तपाईँले सेवा गर्नुभएको छ, यो ठाउँमा यस्तो सामग्री पाइँदैन थियो कुनै बेला, जनताले अहिले यो सेवा लिन पाएका छन्। तपाईँ सेवा दिइरहनु भएको छ। एउटा तपाईँ कैलालीमा बस्ने मान्छे भएर पनि अछाममा आएर यो सेवा निरन्तर दिइराख्नु भएको छ। हामीलाई थाहा छ थुप्रै मान्छे यहाँबाट पैसा कमाएर यो अछाम छोडेर गइसकेका छन्, तर पनि तपाईँ कन्टिन्यू दिइराख्नु भएको छ। तपाईँ अछाम जिल्लालाई धेरै माया गर्नुहुन्छ, तपाईँ अछाम जिल्लावासी नै भइसक्नु भएको छ भन्ने मैले पुरा विश्वास गरेको छु। त्यसैलाई म तपाईँलाई यो विजयादशमीको शुभकामनासहित तपाईँको परिवारको उन्नति प्रगतिको कामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुरलाई पनि धन्यवाद अङ्कल। सामानहरू पुगेको छ गाइस, यहाँनिर छ, यहाँनिर छ, फेरि दराजहरू पनि बोकाउँछ, यो त हामी सक्दैन होइन, यो लेबर दाइहरूलाई बोकाउनु पर्ने छ। सो यिनीहरू अलिअलि सक्ने जति बोकाउँ न आफै। पसलमा भिडभाड नै हुन्छ दसैँको टाइम हुनाले गाइज। सो अब भनौँ न अहिले चाहिँ त्यो दराज रुममा डेकोरेट गर्न थालेपछि, मिलाउन थालेपछि त भनौँ न दिनभरि नै जान्छ क्या। सो त्यसैले चाहिँ नि अहिले म चाहिँ त्यो कोही मान्छे आउँछ भने त्यो बोकाएर यहीँ सटरमा यहाँनिर कतै स्पेस बनाउनु पऱ्यो। सो यहाँबाट ल्याएर जस्ट यहाँनिर पटाबाट यसरी खडा गरिदिनु पऱ्यो, अनि राति चाहिँ यहाँबाट बोक्दै भित्र अनि त्यसपछि डेकोरेट गर्नु पऱ्यो। सर
है त, उस्तै खान पाइन्छ, उस्तै मोज गर्न पाइन्छ, उस्तै क्याम्पिङ भिडियो बनाउन पाइन्छ।
सो गाइज म चाहिँ अहिले फ्रेस भएँ होइन, अब चाहिँ पसल जानुपर्ने हुन्छ। अनि पसलमा पनि अहिले हाम्रो अफर चलिरहेको छ नि त, हामीले चाहिँ दसैँको लागि अफर राखेका छौँ, हल्का लकी ड्र मार्फत आफ्नो कस्टमरलाई हल्का हल्का सानो सानो गिफ्टहरू दिने गरेका छौँ। सो त्यसैले पनि पसलमा आजभोलि बिहानदेखि साँझसम्म कन्टिन्यू बस्नुपर्छ मैले र बुढीले। सो अहिले चाहिँ म चाहिँ अब ब्रेकफास्ट गर्छु गाइज। अनि आजको ब्रेकफास्टमा के छ भने चाहिँ ओट्स अनि एप्पल अनि अलिकता केला छ, अनि अनार, बदाम अनि स्याउ अनि त्यसपछि एक पिस केला। अनि यो चाहिँ छोरोको, यो चाहिँ मेरो। अनि मेरो छोरो चाहिँ यहाँनिर दसैँको होमवर्क लिएर हातमा बसिरहेको छ, अगाडिबाट खेलेर आइसक्यो, पसिना पसिना भइसकेको छ पुरै। सो लिसो छोरो हजुरको। सो खाइसु, खाएर हेर्छु, त्यो त ऊ हो बनाना, मैले के सोध्छु त्यो, खाएर हेर्छु बनाना, काटेको बनाना।
पुरै पसिना पसिना। बिदा भएको दिनदेखि हजुर खेला खेले। बिहानै कति बजे आएको थियो हजुरको साथी? हजुरलाई खोज्न थाहा छैन? 6 बजे। अल्कास उठ उठ भन्दै थियो कि उसको साथी आएर बिहानै 6 बजे नै। अनि स्कुल जाने बेला हजुरहरू 7-8 बजीसम्म पनि उठ्सिँदैन, थाहा छ कि छैन? ल खाऊ फास्ट, खाएर देखाइदिन्छु त बाबा। ए हो, यसरी एप्पल र उलिने ओट्स। यस, यसरी खाएपछि के हुन्छ बाबा?
तागत आउँछ।
होइन, यो ओट्स खाइदियो नि त छोरोले खान सकेनन् पुरै।
खाँदैन, म आफ्नो चिया खाँदैछु।
के हो त्यो ग्रिन टी?
आयुर्वेद।
सो गाइस अघिदेखि पसलमै बिजी थिएँ होइन, सो ब्लग कन्टिन्यू गर्न पाइरहेको थिएन। सो यहाँबाट गएँ ब्रेकफास्ट खाएर पसलमा एकदमै बिजी भयो, फेरि दराजहरू पनि बोक्न लाएँ होइन, आफूले त सकेन, दाइहरूलाई बोक्न लगाएँ। सो अनि अहिले चाहिँ खाना खान बसेको छु गाइस, रुममै खाइरहेको छु। अलि भिड छ नि त, सो नानुहरू पनि अगाडि छन् अनि बुढी पनि अगाडि छ। अनि खाना चाहिँ यहाँनिर ल्याएर राखिदिएको थियो नानुले। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि खानामा चाहिँ के छ भने चाहिँ गाइस, भात, दाल, तरकारी, चटनी अनि निम्बु, प्याज, खुर्सानी, अचार, काँक्रा, पापड अनि घिउ। सो गाइज अब स्टार्ट गरौँ, फटाफट खाउँ, फेरि पसलमा बिजी हुनुपर्ने छ गाइज। अल्का चाहिँ सामानहरू खाली गरेर यता फ्याँक्दैछ। यो किनभने तपाईँहरूले थाहा पाइसक्नु भयो होला। ओ भाइ के भन्छ दराजको हाल हेर्न सक्नुहुन्छ गाइज, कति लुगा, उफ, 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 सब लुगा यहाँ खाटमाथि फ्याँकेको छ। अनि यताको हाम्रो पुरानो दराज चाहिँ खाली भइसकेको छ। अनि अब चाहिँ यहाँ नयाँ दराज राख्न जाँदैछौँ। रातिको 10 बजे गाइज, अब कति बज्छ? 12-1 त बज्छ होला सायद। निकाल, यसलाई निकालौँ पहिला। कति फोहोर हो गाइज, पछाडि पुरै जालो पनि परेको छ। कस्तो मुसा मुसा मरे जस्तो बनाएर छ। उ त्यहाँ तल डल पनि रहेछ।
कस्तो थियो कोठा? हामीले यो वालपेपर लगाउँदा यति राम्रो छ, नलगाउँदा यस्तो छ।
पुरै टुटिसकेको रहेछ है तलको।
यो पुरै यो चाहिँ मलाई मम्मीले दिनुभएको थियो दराज, बिहे गरेर आएको टाइममा है।
यहाँ डलहरू पनि छ।
मेरो सासूले युज गर्नुभएको दराज हो र सासूले युज गरेर मलाई युज गर्न दिनुभएको थियो। सो गाइज एउटा पिस चाहिँ ल्याएर लगाइसक्यो यिनीहरूले। अरूमा मोटी भएको पनि काम छ, अरूमा मोटो भएको पनि काम छ गाइज।
कस्तो अप्ठ्यारो गाइज, यति भारी जानु दुईजना मात्रै खाली यहाँ। विकास भाइ चाहिँ अहिले पुग्यो।
विकास भाइ पनि हामीलाई मद्दत गर्न आयो बाबु। यिनीहरूलाई मेरो यो च्यात नै हतार, दिमागै छैन।
अब यसरी चाहिँ तिमीसँग पनि छैन रहेछ राम्रो। अब किन भन, पछाडिको
मसँग छैन त हजुरलाई थाहै छ दिमाग।
अब यो पछाडिको कसरी निकालेर ल भन।
मैले निकालेर त भयो अब।
सो गाइज फाइनली यो 3 पिस सेट चाहिँ यहाँ सेट गऱ्यौँ। अब माथिको ल्याउनु बाँकी छ, बट माथिको ल्याएपछि फ्यान चल्दैन। सो फ्यान चाहिँ नचल्ने भयो, अब सानो फ्यान राख्नुपर्ने भयो।
मैले अङ्कललाई चाहिँ लुगै राख्ने बनाइदिनु होला अङ्कल, ड्रेसिङ नबनाउनु होला भनेर।
ठिक छ, सानो साइजको बनाएको कोठा, यो कोठामा सानो छ नि त, सो नत्र ठुलो बनाएको भए त भित्र छिर्दै छिर्दैन। वा भित्र यता यस्तो
अरे यो के हो राजा? ए त्यो अङ्कलले बनाउँदा हतार भएको थियो नि त हिजो, त्यही भएर आयो त्यो।
यो हतौडाएर बिर्सिनु भएको छ, यो फोन गरेर भनिदिस्।
भोलि फोन।
सो गाइज फाइनली चाहिँ यो फिट भयो। अनि विकास भाइले पनि एकदमै सहयोग भनौँ न हेल्प गर्यो होइन। सो अहिले फिट भयो। यो त कोठा नै भनौँ न, यो दराजले नै प्याक भइसक्यो जस्तो लाग्दैछ, एक साइड पुरै। यहाँनिर यति स्पेस मात्रै छ। अनि यो लुगाहरू यहीँ छ। अनि हेर्न सक्नुहुन्छ कति 11 बजेर कति मिनट भइसक्यो, खाना पनि खाएको छैन। सो अब चाहिँ यो लुगाहरू चाहिँ भोलि मिलाउने होइन। सो र अहिले मिलाउन थालेपछि एक पनि बच्छ, फेरि भोलि पसल पनि कुर्नु छ, पसल कुर्दाखेरि फेरि डिस्टर्ब हुनसक्छ अहिले दसैँको समयमा। सो अहिले चाहिँ लुगाहरू यहीँ छोडिदिन्छौँ, यो भोलि मिलाउँछौँ। आजलाई चाहिँ हाम्रो यति काम थियो, यति भयो। सो अब चाहिँ फ्रेस भएर पहिला खाना खानु। अनि हामी चाहिँ छोरोलाई खोजे खोजेछौँ, यहाँ छिरेको छ यो बाबा बाबा भन्दैछन्, यहाँभित्र छिरेको छ डाका। आइसो त्यहाँ लक हुन्छ, त्यहाँ किडा हुन्छ। सो गाइज म चाहिँ खाना खाएर आएँ। अनि आज चाहिँ हामी अब यहीँ सटरमै सुत्ने हो गाइज होइन। सो भनौँ न रुममा लुगाहरू राखेको छ। अनि अहिले चाहिँ 12 बजेर 10 मिनट भइसकेको छ गाइज, अहिलेसम्म सुतेको छैनौँ। सो दिनभरि थाकेको पनि थियौँ। सो यहाँनिर चाहिँ अल्का सुतेको छ, यहाँनिर छोरो मम्मी यहाँनिर सुत्नु भएको छ, नानु यहाँ सुत्ने, अनि म चाहिँ यहाँनिर। सो हामी चाहिँ सटरमै सुत्छौँ गाइज, एकदमै ढिलो भइसकेको छ। सो अब सबैलाई डिस्टर्ब पनि हुन्छ। सो त्यसैले अब यो ब्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ गाइज। अनि तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै ब्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै, bye bye, take care, see you soon in next vlog.